नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गृहमन्त्री लामिछानेको सहकारी काण्डमा काँग्रेस लचक बन्दै प्रतिनिधि सभा बैठकमा विरोधको नाममा औपचारिकता मात्रै, गृहमन्त्रीलाई राजीनामा दिन सुझाव।
संवैधानिक परिषदको बैठकद्वारा महालेखा परीक्षकमा तोयम राया सिफारिस, रायालाई 6 वर्षका लागि सिफारिस गरिएको जानकारी।
सुदूरपश्चिमका तराई जिल्लाका राणा समुदायले धुमधामसँग परम्परागत होली पर्व मनाउँदै पूर्णिमादेखि औँसीसम्म घर घरमा नाचगानसहित होलीका गीत गाउने चलन।
वर्षौंदेखि आधारभूत सुविधाबाट वञ्चित कञ्चनपुरका वादी समुदायलाई शौचालय र खानेपानीको प्रबन्ध, घरमै धारा आउने भएपछि स्थानीय प्रफुल्ल।
र नेपालले त्रिकोणात्मक T20 series अन्तर्गत आज भारतको स्टेट टोली गुजरातसँग खेल्दै विजयी सुरुवात गर्ने नेपालको लक्ष्य।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठनको माग गर्दै आज पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएको छ। प्रतिनिधि सभाको आजको बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले आफ्नो ठाउँबाट उभिएर विरोध जनाएका थिए। तत्कालै सभामुख देवराज घिमिरेले सांसद जय कुमार गौतमलाई बोल्न समय दिएका थिए। सांसद गौतमले धारणा राख्दै सहकारी काण्डमा मुछिएका गृहमन्त्री लामिछानेमाथि नैतिक प्रश्न खडा भएको र उनी स्वयंले नैतिकता देखाउनु पर्ने धारणा राखे। उनले लामिछानेमाथि तत्काल छानबिन समिति बनाउन समेत संसदको ध्यानाकर्षण गराए।
यो सम्माननीय प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्, हामीलाई यो संसद आवश्यक छ सम्माननीय सभामुख महोदय।
सांसद गौतमले विगतमा डाक्टर रामशरण महत, गोकुल बास्कोटा, जनार्दन शर्मा लगायत थुप्रै सांसदले आफूमाथि प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको स्मरण गर्दै गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन सुझाव दिए। हजारौं सहकारी पीडितको घाउ चराउने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत प्रहरी महानिरीक्षकले गृहमन्त्रीको बचाउ गर्नु दुःखद भएको उनको भनाइ छ। कंग्रेसको मागलाई कमजोरी ठाने संसद अवरुद्ध गर्ने सम्मको कदम चाल्ने चेतावनी उनले दिए।
प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले न्यायाधीशहरूको आचरण छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले न्यायपालिकाले पहुँचको आधारमा निर्णय गर्ने गरेको बताए। उनले न्यायपालिकामा न्यायाधीशहरूको नियुक्ति भागबन्दाको आधारमा भइरहेको समेत जिकिर गरे। उनले न्यायाधीशहरूले पनि भागबन्दाको आधारमा न्याय सम्पादन गर्ने प्रक्रिया दुखद भएको जिकिर गरे। उनले न्यायपालिकाको निर्णय प्रक्रिया कानुन सम्मत र संविधान सम्मत हुनुपर्ने बताए।
न्यायपालिकामा नियुक्ति भागबन्डाको आधारमा भइरहेछ। भागबन्डामा नियुक्ति हुन आफैमा एउटा कुरा हो, तर भागबन्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्।
सांसद सिंहले व्यक्तिको प्रभावको आधारमा मुद्दा फैसला हुने गरेको भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूको मोबाइल रेकर्ड हेरिनुपर्ने बताए। उनले न्यायाधीशहरूको आचरणको छानबिन गर्न संसदीय छानबिन समिति गठन हुनुपर्ने बताए। कैयौं मुद्दाहरूलाई वर्षौंदेखि पेशी नदिने तर कुनैलाई जबरजस्ती छिटोभन्दा छिटो फैसला गर्ने गरिएको भन्दै उनले यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताए।
राजनीतिक उच्च प्रभाव छ, त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो।
सांसद सिंहले न्याय परिषदमा धेरै उजुरी पर्ने गरेको भए पनि छानबिन नहुने गरेको भन्दै यसतर्फ कानुन मन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्।
नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौड्यालले युद्धग्रस्त देशहरूमा श्रमिक पठाउन बन्द गर्न सरकारलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कोइरालाले युद्धग्रस्त क्षेत्रमा श्रमिकहरूलाई पठाउने काम सरकारले बन्द गर्नुपर्ने बताएकी हुन्। उनले रुस र युक्रेनका युद्धमा नेपालीहरूले मृत्युवरण गर्नुपर्ने अवस्था रहेको भन्दै युवाहरूलाई युद्धग्रस्त क्षेत्रमा जान रोक लगाउनुपर्ने बताएकी हुन्।
युद्धग्रस्त क्षेत्रमा, जिल्लाहरूमा श्रमिकहरू, देशहरूमा श्रमिकहरू पठाउने काम सरकारले बन्द गरोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। जब देशमा रोजगारी दिन सकिँदैन भनेर युद्धहरू बरु युवाहरू बरु मरे मर, तर जाऊ विदेशी भूमिमा अरूका लागि लडिदेऊ भनेर पठाउने परम्परा के हो यो? म प्रश्न गर्न चाहन्छु सरकारको।
सांसद पौडेलले देशका विभिन्न जिल्लाहरूमा महिलाहरूको हत्या भइरहेको भन्दै महिला हत्या रोक्न सरकारसँग माग गरिन्। त्यस्तै उनले सभामुख देवराज घिमिरेको नेतृत्वमा आईपीयू सम्मेलनमा भाग लिन विदेश गएको टोलीमा महिला सांसद तथा कर्मचारीहरूको संख्या 33% नपुगेको भन्दै असन्तुष्टि व्यक्त गरिन्। उनले किन 33% महिला अटाएनन् भनेर प्रश्न समेत गरिन्। उनले अमेरिकाको संसदमा नेपालमा धार्मिक अनास्था फैलाउन पैसा लगानी भएको कुरा उठेको भन्दै त्यसरी धार्मिक अनास्था फैलाउन कसले पैसा लिएको हो त्यसको निर्क्यौल गर्नुपर्ने बताइन्।
संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा सचिव तोयम रायलाई सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा हाल राष्ट्रिय तथ्याङ्क कार्यालयमा कार्यरत सचिव रायलाई सिफारिस गर्ने निर्णय गरेको हो। उनलाई 6 वर्ष कार्यकालका लागि महालेखा परीक्षकमा सिफारिस गरिएको जानकारी दिइएको छ। महालेखा परीक्षक संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त गर्ने व्यवस्था छ। गत जेठ 8 गते महालेखा परीक्षक टंकमणि शर्माको पदावधि सकिएपछि महालेखा परीक्षकको कार्यालय कार्यवाहकको भरमा चलिरहेको थियो। संवैधानिक परिषदको सचिवालयले साउन 20 गते महालेखा परीक्षक नियुक्त हुन इच्छुकहरूसँग आवेदन मागेको थियो। रायसहित 16 जनाले महालेखा परीक्षक बन्न दावेदारी प्रस्तुत गरेका थिए। आवेदन दिनेहरूमा पूर्व सचिव शिशिर कुमार ढुङ्गाना, राममाया कुँवर, रामशरण पुडासैनी, गोपीनाथ मैनाली, हरि बस्याल, रामप्रसाद थपलिया, शङ्कर खरेल, बाबुराम गौतम थिए। महालेखा परीक्षक बन्न मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा लेखामा स्नातक उपाधि प्राप्त गरी वा चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको वा लेखा परीक्षण सम्बन्धी काममा कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको व्यक्ति योग्य हुने प्रावधान छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदबाट 3 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयलाई प्रभावकारी बनाउन सकेका छैनन्। उनले आफ्नो राजनीतिक सल्लाहकार नियुक्त नगर्दा जटिल परिस्थितिमा समेत आफ्नै भर पर्नुपर्ने अवस्था छ।
विश्वभरका कार्यकारी प्रमुखले आफ्नो कामलाई सशक्त र प्रभावकारी रूपमा सञ्चालन गर्न सचिवालय बनाउने प्रचलन छ। नेपालमा पनि यस्तो प्रचलन कायम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो सचिवालय बनाएका छन्। उनले राजनीतिक सल्लाहकारमा माओवादी उपमहासचिव हरिबोल गजुरेल र कूटनीतिक सल्लाहकारमा रूपक सापकोटालाई नियुक्त गरेका थिए। तर प्रधानमन्त्रीकी निजी सचिव रहेकी उनकी छोरी गङ्गा दाहालको अनुचित दबाव तथा अनावश्यक हस्तक्षेपले गर्दा गत मङ्सिर 20 गते नै गजुरेलले राजीनामा दिए। त्यस यता प्रधानमन्त्रीले राजनीतिक सल्लाहकार नियुक्त गरेका छैनन्। प्रधानमन्त्रीको सचिवालयमा 35 जना थिए। तीमध्ये गत पुस 24 गते प्रधानमन्त्रीले 13 जनालाई पदमुक्त गरेका थिए। अहिले उनको सचिवालयमा 17 जना मात्र रहेको बताइएको छ। प्रधानमन्त्रीले अहिलेसम्म सुरक्षा तथा राजनीतिक सल्लाहकार नियुक्त गरेका छैनन्, जसका कारण उनको सचिवालय सशक्त बन्न सकिरहेको छैन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेला परराष्ट्र मामिला सल्लाहकार रहेका डाक्टर दिनेश भट्टराई प्रधानमन्त्रीको कामलाई सशक्त बनाउन उनको सचिवालय जवाबदेही हुनुपर्ने बताउँछन्।
एकपछि अर्को नातावाद, कृपावाद के के हो चाहिँ अब, अनि आफ्नो पार्टीको वैचारिक उसमा चाहिँ राख्ने भनेपछि कहाँबाट कार्यान्वयन हुन्छ? प्रधानमन्त्रीको चाहिँ सचिवालयदेखि लिएर तलसम्म संस्थाहरूलाई स्वतन्त्र रूपमा काम गर्न सक्ने गरी चाहिँ राख्नुपर्छ र प्रधानमन्त्रीकालाई आफूले लागेको देखेको कुरा र चाहिँ यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, यसको परिणाम यो हुन्छ भन्न सक्ने व्यक्तिहरूको टिम चाहिन्छ। प्रधानमन्त्रीलाई जे मनपर्छ त्यही मात्रै चाहिँ हजुर हजुर भन्ने चाहिँ प्रधानमन्त्रीबाट जे मर्जी भएको हो भन्ने कुराले चाहिँ चल्दैन।
अवसर र चुनौतीको चाङका बीच प्रधानमन्त्रीमा नियुक्त प्रचण्डले आफ्नो टिम तथा सचिवालय चुस्त, दुरुस्त तथा सशक्त बनाउन नसकेको चर्चा चल्ने गरेको छ। प्रचण्डले प्रमुख स्वकीय सचिवमा माओवादी नेता सन्तु दराई, सचिवमा छोरी गङ्गा दाहाल र रमेश मल्ललाई नियुक्त गरेका थिए। प्रेस विज्ञमा मनहरी तिमिल्सिना, प्रेस सल्लाहकारमा गोविन्द आचार्य नियुक्त गरेका छन्। सचिवालय बलियो नहुँदा र कामको बारेमा स्पष्ट परिधि निर्माण गर्न नसकेका कारण प्रधानमन्त्री प्रचण्ड भाषण र उद्घाटनमा नै बढी आफ्नो समय खर्चने गरेका छन्। पछिल्लो पटक एमालेको विशेष समर्थनमा प्रधानमन्त्री बनेका दाहालका अगाडि भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने चुनौती छ। यो चुनौतीलाई पार गर्न उनको सचिवालय समेत बलियो र सशक्त हुनुपर्ने हो। तर उनको सचिवालय नियमित काम गर्ने जस्तो मात्र देखिएको बताउने गरिन्छ। प्रधानमन्त्रीले विशेष गरेर अर्थमन्त्री समेत रहेका माओवादीका उपमहासचिव वर्षमान पुनको सल्लाह लिने गरेको बताइन्छ। अघिल्लो गठबन्धनका बेला प्रचण्डले काङ्ग्रेस महामन्त्री गगन थापाको सल्लाह लिने गरेको बताउने गरिन्छ। प्रधानमन्त्रीको टिम सशक्त रहेको सत्तारूढ दलका नेताले दावी गरेका छन्।
कोलेसनमा सामेल भएका दलहरूसँगको सहमति निर्माण गर्ने सहमतिबाट अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई असहयोग गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको स्पिरिटमा हामीले न्यूनतम साझा कार्यक्रम बनाएका छौँ सत्तारूढ गठबन्धनको, त्यसको साझा स्पिरिटमा हाम्रा मन्त्रीहरूले काम गर्नुहुन्छ। बलियो टिम नै छ, सिनियरहरूकै टिम छ।
जनताको जल्दा बल्दा समस्या समाधान गर्दै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने बताउँदै आएका प्रधानमन्त्री प्रचण्डले त्यसका लागि गर्नुपर्ने गृह कार्यमा चुकेका छन्। विगतमा भन्दै आएको जस्तो नेपाल र नेपालीका लागि केही गर्ने अन्तिम अवसरलाई सदुपयोग गर्न कार्यकालको यो अवधिसम्म उनी सफल भने देखिएका छैनन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 14 महिनामा 3 पटक सत्ता समीकरण बदले। अहिले एमाले सहितको नयाँ गठबन्धन बनाए पनि त्यो सुरक्षित र भरपर्दो हुन सकेको छैन। आन्तरिक अविश्वासका कारण उनी फेरि सङ्कटमा परेका छन्।
भ्याकुताको धाने पुर्याए जसरी पाँच दलले मिलाएर शर्त नै शर्तमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सत्ता टिकाउने हम्मे हम्मे परेको छ। सत्तारूढ दलभित्रै विश्वासको वातावरण बन्न नसक्दा यति बेला उनी प्राय हताशको मानसिकतामा देखिन्छन्। सत्तामा सँगै रहेको नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा एक्ला एक्लै लड्ने भएका छन्। यसबाट के प्रश्न हुन्छ भने वर्तमान सत्ता गठबन्धन दलहरूबीच एक आपसमा विश्वासको वातावरण छैन। दलीय स्वार्थकै कारण वर्तमान गठबन्धन बालुवाको घर जस्तो बन्न पुगेको छ।
दुईटा ठुला पार्टीहरू यसरी मिल्नु राम्रो होइन डेमोक्रेसीमा भन्ने मात्रै हो। मिल्यो भने अब नमिल्ने भन्ने कुरै आउँदैन नि, सम्भावना थुप्रै हुन्छन्। अब त्यसो लात उसले पहिले दियो, अर्को पालि उसले हेरिरहेको हुन्छ। अब अलि दिन ओलीजीले खटपट गर्न थाल्छन्, प्रचण्ड छटपटाउन थाल्छन्, फेरि के हुन्छ भन्नै सक्दैन। के सम्भावना धेरै छन् नि। यस्तो खालको हो अस्थिर भनेको मतलब यस्तो खालको चुनाव प्रणाली छ, कुनै पनि सरकार चाहिँ बहुमतमा आउन हत्तपत्त सक्दैन। त्यस्तो बेलामा यस्तो त भइरहन्छ नि, जहाँ पनि भएको छ। बेलायत जस्तो मुलुकमा त 45 दिनमा प्रधानमन्त्री चेन्ज भएको छ नि अस्ति भर्खर 5-6 महिना पहिले।
यसअघिको प्रतिनिधि सभा, प्रदेश सभा तथा स्थानीय तह चुनावमा गठबन्धन गरेका दलहरू पछिल्लो समय चुनावी तालमेलबाटै टाढिँदै गएका छन्। सङ्घ सरकारमा भागबण्ड मिलाएका दलहरूबीच प्रदेश सरकारको नेतृत्वका विषयमा पनि एकमत हुन सकेका छैनन्। त्यसैले पनि अहिले प्रधानमन्त्रीमा बेचैनी बढेको छ अनि उनी भन्न थालेका छन्, काम गर्न नसके फेरि अर्को उथल पुथल गर्छु। नयाँ सत्ता समीकरण बनेको एक महिना नबित्दै प्रधानमन्त्रीको यस्ता निराशापूर्ण अभिव्यक्तिले उनी नयाँ समीकरणप्रति पनि सन्तुष्ट छैनन् भन्ने सन्देश गएको छ। यसैको सुइँको पाएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भित्रभित्रै प्रचण्ड सरकार ढाल्ने रणनीतिमा लागेको छ, जसको लागि एमालेका दोस्रो तहका नेताहरूबीच बाक्लै छलफल चलिरहेको छ, जुन कुरा एमालेकै नेताहरू स्वीकार गर्छन्।
नेपाली जनताले मतदान गर्दाखेरि नै यो खालको यो समीकरण यस्तो खालको हुने खालको परिणाम आयो।
त्यसो हुँदाखेरि हाम्रो बाध्यात्मक स्थिति हो कि मिलेर जानुपर्छ। त्यसले गर्दाखेरि अब काङ्ग्रेससँग चाहिँ मिल्दै मिल्दैन भन्ने कुरो आएन क्या यहाँनिर। अब एउटा निश्चित फिलोसफी भएका पार्टीहरू एक ठाउँ बसेर सरकार बनाऊ भन्ने कुरा त एउटा होला, तर त्यो खालको शक्ति सन्तुलन त छैन। त्यसले गर्दा अब नेपाली कङ्ग्रेससँग नेकपा एमाले मिलेर गर्दै हुन्थ्यो भन्ने आम चासो अहिले जनताको चाहिँ त्यस्तो देखिन्छ। त्यो गर्दा स्थिरता आउँथ्यो कि भन्ने, जनताको चाहना त स्थिरता हो नि त, स्थिरता चाहिँ त्यसरी आउँथ्यो कि भन्ने चाहना छ। त्यसले गर्दा यो सम्भावनै छैन चाहिँ म भन्दिनँ।
संसदमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसद अवरुद्ध गर्नु, सरकार विरुद्ध नेताहरूको चर्को आलोचना आउनु र एमालेका नेताहरूसँग छलफल बाग्लिनुले प्रचण्ड सरकारको आयुको जोड घटाउ समेत हुन थालेको छ। यी सबै विकसित घटनाक्रमबारे चाल पाएपछि प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउन थालेका छन्। यसबीचमा उनले कङ्ग्रेस महामन्त्री गगन थापादेखि नेता कृष्ण प्रसाद सिटौलासम्मलाई भेट गरेका छन्। यसबारे माओवादीका नेताहरू भने लोकतन्त्रमा दलहरूलाई आफ्नो स्वतन्त्रता रहेको भन्दै जुन दल जोसँग मिलेर पनि सरकार बनाउने अधिकार रहेको बताउँछन्।
जति सम्भव हुन्छ, जति दलहरूलाई जुटाउन सकिन्छ जुटाएर यो प्रयास त गर्नै पर्यो। यही मान्यताको आधारमा यो प्रयास गर्दै आइरहेको अवस्था हो, हैन। त्यस कारणले गर्दाखेरि अब फेरि पनि के त भन्दाखेरि दलहरूलाई चाहिँ आफ्नो इच्छा अनुसार, विचार अनुसार, आस्था अनुसार चाहिँ मतलब कोलिसन चेन्ज फेन्ज गर्ने, अदलाबदली गर्ने स्वतन्त्रता त सबैलाई छ चाहिँ। हातखुट्टा बाँधिएको अवस्थामा त कसैको पनि छैन चाहिँ। त्यसो भएको हुनाले विचारको स्वतन्त्रता छ। अब मिलेका कुरा मिलेको अवस्थामा, सहमत भएको अवस्थामा आफ्नो आफ्नो ढङ्गले चाहिँ जान सक्छ भन्ने लाग्छ।
नेपाली राजनीतिमा अस्थिर पात्रको उपाधि पाएका प्रचण्डलाई आफ्नो सरकार टिकाउनै यो हदसम्मको सङ्घर्ष गर्नु परेको सायदै यो पहिलो पटक होला र पनि सत्तारूढ दलभित्रै विश्वासको वातावरण बन्न सकेको छैन। उनकै अस्थिर र ढुलमुले चरित्रका कारण मुलुकको राजनीति र सरकार स्थिर हुन नसकेको समेत विश्लेषण हुने गरेको छ।
ठूला दलका शीर्ष नेताहरूलाई जनताका मुद्दाबाट बेमुख भएको आरोप लाग्न थालेको छ। उनीहरूका अभिव्यक्ति र काम राजनीतिक समीकरण, सत्ता संघर्ष र भागबण्डामा मात्र केन्द्रित हुँदा जनताका मुद्दा ओझेलमा पर्न थालेका हुन्।
देशमा जति जति राजनीतिक अस्थिरता बढ्छ त्यति त्यति जनताको एजेन्डा संकटमा पर्न थाल्छन्। नेपालको पछिल्ला राजनीतिक घटनाक्रमले पनि यसलाई पुष्टि गरेको छ। अस्थिर संसदको अङ्कगणितलाई दलहरूले सत्ता हत्याउने अस्त्रको रूपमा प्रयोग गर्दा यसले देशलाई त अस्थिरताको भुमरीमा धकेलेकै छ, सँगै जनताका एजेन्डालाई पनि रद्दीको टोकरीमा मिल्काउने काम भएको छ। ठूला दलका शीर्ष नेताहरूको पछिल्लो दैनिकीलाई नियाल्ने हो भने पनि जनताको एजेन्डालाई कुन हदसम्म बेवास्ता गर्ने गरिएको छ भन्ने प्रश्न हुन्छ। यति बेला एमाले सहितका दलसँग समीकरण बनाएर नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले देशको राजकाज हाँकिरहेका छन्। तर उनको लक्ष्य आफ्नो सत्ता सुनिश्चित गर्ने भन्दा पर छैन। हरेक सार्वजनिक कार्यक्रमहरूमा उनले नयाँ समीकरण, दलका नेताहरू र प्रतिपक्षीको चर्चा परिचर्चा गर्ने गरेका छन्। उनका भाषणहरूमा जनताका एजेन्डाले कहिले स्थान पाउने गरेका छैनन्। जनता महँगीको चर्को सामना गरिरहेका छन्। सरकारी सेवा सुविधामा बिचौलियाको रजगज चलिरहेको छ। सत्ता सहयात्रीहरू नै एकपछि अर्को विवादमा मुछिरहेका छन्, तर उनी एक दललाई तर्साउने, अर्को दललाई फकाउने र आफ्नो सत्ता यात्रालाई सुनिश्चित गर्नेमै सीमित हुँदै आएका छन्।
तपाईहरुले हेर्नुभयो भने म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु। लगातार घेराबन्दी, घेरा तोड्ने लडाईँ जारी छ। म त लडिरहेकै छु।
यता सत्ताको प्रमुख घटक नेकपा एमाले पनि जनताको एजेन्डाबाट विमुख हुँदै गएको छ। लामो सङ्घर्षपछि कंग्रेस सहितको गठबन्धन तोड्न सफल भएको सो पार्टी पनि सत्तामा पुगेपछि राजनीतिक खिचातानीमै अल्झिएको हो। कहिले प्रचण्डसँगको सहयात्रा राजनीतिक समीकरण मात्र भएको भन्दै दबाव बढाउने गरेको छ भने कहिले कंग्रेससँग निकट भएर उनै प्रचण्डमाथि दबाव बढाउने रणनीतिमा सो पार्टी व्यस्त देखिने गरेको छ।
हामीले आफ्नो शक्ति निर्माण गर्नुपर्छ। आफ्नो शक्तिको बलमा अहिले हामीले जे गरेका छौँ, जुन परिवर्तन भएको छ त्यो हाम्रो शक्तिको बलमा गरेका हौँ हामी, कुनै अरू शक्तिका बलमा होइन, अरू शक्तिले हामीलाई दिएर होइन, आन्तरिक वा बाह्य कुनै शक्तिले होइन, हाम्रो आफ्नो बलले।
यता प्रतिपक्षमा पुग्नुको पीडाबाट बाहिर उत्रिन नसकेको नेपाली काँग्रेसको पनि सम्पूर्ण प्रयत्न वर्तमान समीकरणलाई संकटमा पार्ने र आफ्नो सत्ता यात्रा सुनिश्चित गर्नेमै केन्द्रित देखिन्छ। प्रतिपक्षी दलले सडकदेखि सदनसम्म जनताको एजेन्डा बुलन्द पार्नुपर्ने हो। जारी व्यथिति विरुद्ध जनतालाई गोलबन्द गर्नुपर्ने हो। तर सडक र सदन दुवैमा काँग्रेस राजनीतिक खिचातानीमै केन्द्रित देखिन्छ। हिजो सरकारमा रहँदा पनि जनताको पक्षमा सिनको भाँच्न नसकेको यो दलका नेताहरू फेरि पनि छिट्टै काँग्रेस सहितको गठबन्धन बन्ने र पार्टी सरकारमा पुग्ने भन्दै कार्यकर्ताहरूलाई उचालिरहेका छन्।
फेरि अर्को गठबन्धन बन्छ केही दिनपछि, केही महिनापछि पक्कै बन्छ। किन हामी विपक्षमा छौँ, हामी कोसिस गरिरहेका हुन्छौँ सत्तामा जानलाई।
राजनीतिक अस्थिरताकै कारण देश भू राजनीतिक संकटमा छ। वैदेशिक हस्तक्षेप दिन दुई गुणा रात चौगुणाको दरले बढिरहेको छ। युवाहरूले देशमा सम्भावना नदेखेर दैनिक हजारौंको संख्यामा विदेश पलायन भइरहेका छन्। तर स्वदेशमै रोजगारी सृजना गर्ने, विकास निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने, महँगी नियन्त्रण गर्ने तथा सुशासन कायम गर्नेतर्फ दलहरूले समय छुट्याउन सकिरहेका छैनन्। यही रवैया कायम रहने हो भने देश थप संकटमा पर्ने निश्चित छ। जनताका एजेन्डा थप संकटमा पर्ने निश्चित छ।
त्रिभुवन विश्वविद्यालय सञ्चालनको मुख्य जिम्मेवारी वहन गर्ने त्रिवी सेवा आयोग लामो समयदेखि पदाधिकारी विहीन अवस्थामा छ। यसले गर्दा त्रिवीमा शिक्षक र कर्मचारी नियुक्तिका सम्पूर्ण प्रक्रिया नै रोकिन पुगेको छ। त्यसको प्रत्यक्ष असर भने विद्यार्थीहरूको पठन पाठनमा परेको छ।
लामो समयदेखि रिक्त रहेको त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा अध्यक्षको रूपमा केही महिना अघि प्राध्यापक डाक्टर घनश्याम भट्टराई नियुक्त भएका थिए। तर विडम्बना, उनी अध्यक्ष बनेको केही महिनामा बाँकी 3 सदस्यहरूको समयावधि सकिँदा अहिले आयोग पदाधिकारी विहीनको अवस्थामा पुगेको छ, जसका कारण एकातिर आयोगले काम गर्न सकेको छैन भने उपकुलपतिको नेतृत्वमा रहेको कार्यकारी परिषदले समेत आयोगलाई आवश्यक दरबन्दीको सूची दिन सकेको छैन। डाक्टर केशरजङ बराल उपकुलपति नियुक्त भएको एक महिना बढी हुँदा समेत परिषदले गर्नुपर्ने काम गरेको छैन।
सदस्यको पद रिक्त भइसकेपछि हाम्रो त्रिवीको नियमअनुसार परीक्षा सम्बन्धी कामहरू सञ्चालन गर्न सकिएन। त्यसले हामीलाई कानुनी रूपले हामीलाई त्यहाँ अवरोध सिर्जना गर्यो, जसले गर्दा पुराना कामहरूलाई हामीले टुङ्ग्याउन सकेनौँ एकातिर भने अर्कोतिर म आइसकेपछि विश्वविद्यालयको कार्यकारी परिषदले नयाँ दरबन्दीहरू स्वीकृत गरेर पठाइसकेको अवस्था छैन। किनभने सेवा आयोगले गर्ने भनेको कार्यकारी परिषदले दरबन्दी स्वीकृत गरेर यता पठाइसकेपछि मात्रै आफ्नो काम सुरु गर्छ।
परिषदको सिफारिसमा आयोगले कर्मचारीदेखि शिक्षक लगायतलाई नियुक्ति दिने गर्छ। तर आयोग र परिषद दुवैले आफ्नो जिम्मेवारी सम्हाल्न नसक्दा त्रिवीमा अहिले एकै कर्मचारीले धेरै जिम्मेवारी सम्हाल्नु पर्ने अवस्था छ। विश्वविद्यालयमा शिक्षक र कर्मचारीको कुल दरबन्दी संख्या 16,062 रहेकोमा हाल 5,000 भन्दा बढी पद रिक्त रहेको छ। शिक्षकतर्फको कुल दरबन्दी करिब 8,000 रहेकामा करिब 3,000 शिक्षकको पद त अनिवार्य अवकाश लगायत विभिन्न कारणले रिक्त रहेको छ। कर्मचारीतर्फ कुल 8,124 स्वीकृत दरबन्दी रहेकामा 2,000 भन्दा बढी कर्मचारीको पद रिक्त छ। त्रिवीको हरेक काम कारबाहीमा ढिलासुस्ती हुनुमा कर्मचारी अभाव नै प्रमुख कारण हो।
त्रिभुवन विश्वविद्यालयको सेवा आयोग राजनीतिक भागभण्डा नमिलेका कारणले सेवा आयोगको सदस्य विहीन छ र सेवा आयोगको अध्यक्ष आएको करिब एक वर्ष भयो, कुनै पनि काम नगरिकन कुर्सीमा बसेर जाने काम मात्रै भइरहेको छ। यो दुखद परिप्रेक्ष्यमा म भर्खरै नवनियुक्त शिक्षा मन्त्रीज्यूलाई, सहकुलपतिज्यूलाई र प्रधानमन्त्रीज्यूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईहरूको कुन भागभण्डा नमिलेर या कुन आफ्नो नजिकको व्यक्ति नपाएर तपाईँहरूले सेवा आयोगको सदस्य नियुक्त नगर्नुभएको हो हामीलाई थाहा छैन, तर विश्वविद्यालयलाई 40% शिक्षक कर्मचारी अभाव छ।
यी यावत समस्या र लापरवाहीका कारण विद्यार्थीहरू नै त्यसको चपेटामा पर्न बाध्य छन्। शिक्षकको कमीका कारण विद्यार्थीहरूको पठन पाठन छायामा परेको अवस्था छ। त्यसमाथि लापरवाही यतिसम्म छ कि परीक्षार्थीकै करिब 200वटा उत्तर पुस्तिका नै हराउन पुगेको छ। त्रिवी नियम अनुसार परीक्षा सम्बन्धी सबै काम कार्यहरूको मुख्य जिम्मेवारी सेवा आयोगको हुन्छ। कुलपतिले सहकुलपति अर्थात् शिक्षा मन्त्रीको अध्यक्षतामा सेवा आयोगको पदपूर्ति गरे भए पनि यी दुवै पक्ष मौन छन्। शिक्षा मन्त्रालयले भने पदाधिकारी नियुक्तिमा आवश्यक गृहकार्य भइरहेको प्रतिक्रिया दिएको छ।
यसमा चाहिँ उपकुलपतिको भर्खरै नियुक्ति भएको छ। अब यो विषयमा माननीय मन्त्रीज्यू सचिवज्यूसित उपकुलपतिको चाहिँ छलफल भएको छ र यसलाई चाँडै टुङ्ग्याउने गरी मन्त्रालयमा होमवर्क भइरहेछ। मैले अहिले यति नै भन्न सक्छु।
विश्वविद्यालयमा आवश्यक कर्मचारीको पदस्थापन गर्ने मुख्य कार्य रहेको आयोग नै पदाधिकारी विहीन बन्दा त्रिवीको सबै काम ठप्प छन्। कर्मचारी अभाव हुँदा त्रिवी भद्रगोल बन्दै गएको छ। अर्कातिर रजिस्ट्रार र रेक्टरको पद रिक्त हुँदा समेत उपकुलपति बेखबर झैं छन्।
जग्गा भाडामा लिएर अपाङ्गता भएका बालबालिकालाई पालन पोषण गर्दै आएको एक संस्था सङ्कटमा परेको छ। द्वन्द्व पीडित तथा अपाङ्ग समाजले भाडामा लिएको जग्गाको म्याद आउँदो वर्ष सकिने भएपछि सञ्चालक चिन्तामा परेका हुन्। सेवा गर्ने उद्देश्यले सञ्चालन गरिएको संस्थालाई उचित व्यवस्थापन गर्न सरकार भने उदासीन देखिएको छ।
यो दृश्य काठमाडौँको साँखुस्थित द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालको हो, जहाँ मस्तिष्क घातको समस्या भएका 52 बालबालिका छन्। जन्मजात समस्या भएपछि अभिभावकले बेवारिसी अवस्थामा छोडिदिएका उनीहरूलाई संस्थाले उपचार तथा रेखदेख गर्दै आएको छ। संस्थाको स्थापना 2062 सालमा युवराज थापाले गरे। आफू पनि अपाङ्गता समस्यामा रहेका थापाले अपाङ्गता भएका बालबालिकालाई समाजले गर्ने व्यवहार र अभिभावकले समेत सडकमा छोड्ने गरेको देखेपछि केही गर्नुपर्छ भनेर संस्थाको स्थापना गरे। हाल सलम्बुटारमा भाडामा लिएको जग्गामा टिनको छानोमुनि बालबालिकाहरूलाई जसोतसो पालिरहेका छन्। तर 10 वर्षका लागि भाडामा लिएको जग्गाको म्याद आउँदो वर्ष सकिँदैछ। उक्त स्थानमा बनेको संरचना सहित जग्गा छाड्न जग्गा धनीले पटक पटक अल्टिमेटम दिइसकेका छन्। यो कुराले भने बालबालिकाका अभिभावक बनेका थापा ठूलो चिन्तामा छन्। यी बालबालिकालाई लिएर कहाँ जाने अत्तो पत्तो छैन। थापाले शङ्खरापुर नगरपालिका, स्थानीय जनप्रतिनिधि लगायत राजनैतिक दलका नेताहरूलाई समस्या नभनेका पनि होइनन्, तर कसैले चासो भने देखाएका छैनन्।
धेरै नै तनाव दिइरहनु भएको छ, छिटो छोडिदिनु छिटो छोडिदिनु भनेर। अनि मैले चाहिँ स्थानीय निकायसँग कम्तीमा 2 रुपियाँ जग्गा पाइक पर्ने ठाउँमा दिनु न भनेर चाहिँ अनुरोध गरिरहेको छु। तर अहिलेसम्म मैले पाएको अवस्था छैन। यदि उहाँहरूले जग्गा दिनुभयो भने त्यसको भोलिपल्टदेखि नै यो बालबालिकालाई अपाङ्गता मैत्री हुने गरेको भवन चाहिँ बनाउने मैले अठोट लिएको छु।
हाल संस्थामा 7 जना कर्मचारी कार्यरत छन्। उनीहरू पनि अत्यन्तै कम तलबमा सेवाभावले काम गरिरहेका छन्। सरकारले वर्षेनी 5 लाख सहयोग गर्दै आएको छ, जुन बालबालिकाकै उपचारमा ठिक्क हुन्छ। दाताहरूको सहयोगमा जसोतसो संस्था चलेको छ। सरकारले कतै जग्गा उपलब्ध गराइदिए अपाङ्ग मैत्री भवन बनाइदिने दाता पनि भेटिएका छन्, नत्र यी बालबालिकाको जिम्मा सरकारले नै लिनुपर्ने उनी बताउँछन्।
म घर बनाएरै देखाउँछु उहाँहरूलाई, तर मलाई जग्गा दिनु पर्यो। केही गरी खान्छु भन्दाखेरि त गर्ने ठाउँ दिनु पर्यो नि। मेरो लागि सिङ्गल मागे हो र म त जहाँ गएर पनि खान सक्छु नि। अलिअलि पढे लेखेको छु, ट्युसनै पढायो भने पनि बुढेसकालमा 2-4 हजार रुपियाँ कमाउँछु। तर यी बालबालिका मेरा मात्र त होइनन् होला नि, राज्यको पनि होला नि। अनि राज्यले सोच्ने कि नसोच्ने?
सरकारकै अङ्गहरूले समेत यस्ता बालबालिकालाई भेटेर संस्थामा ल्याउने गरेका छन्, तर संस्थाको उचित व्यवस्थापनमा भने कसैको ध्यान पुगेको छैन। प्रत्येक नागरिकको गाँस, बास र कपासको सुनिश्चितता संविधानले नै गरेको छ। तसर्थ यस्ता बालबालिकालाई पनि उचित वातावरण प्रदान गर्न सरकारको ध्यान जाओस्।
सुदूरपश्चिमका तराई जिल्लाका राणा समुदायले 2 सातासम्म मनाउने होली पर्व क्रमशः लोप हुँदै गएको छ। विशेष गरी कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने आदिवासी राणा समुदायले पूर्णिमादेखि औँसीसम्म 15 दिन मनाउने चलन छ। तर परम्परागत रूपमा मनाउँदै आएको होली पुस्तान्तरण नहुँदा लोप हुने खतरा बढेको छ।
सुदूरपश्चिमका तराई जिल्लाका राणा समुदायले परम्परागत रूपमा मनाउँदै आएको होली पर्व क्रमशः लोप हुँदै गएको छ। पछिल्लो समय उनीहरूको जीवनशैलीमा आएको परिवर्तनसँगै परम्परागत होली पर्व लोप हुँदै गएको हो। विशेष गरी कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने राणा समुदायका आदिवासी समुदायमा मानिने महान पर्व होली अहिले गाउँ गाउँमा सुरु भएको छ। तर राणा समुदायको परम्परागत लगाउने पहिरन र वेशभूषा तथा जीवनशैलीमा आएको परिवर्तनले पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। परम्परागत रूपमा खेल्ने होली सम्बन्धी गीत गाउन मादल बजाउन समेत र आफूहरूले लगाउँदै आएको पहिरन सिउन समेत युवा पिँढीलाई नआउने भएका कारण राणा समुदायमा खेलिने परम्परागत होली पर्व लोप हुँदै गएको छ।
खास गरेर हाम्रो यो राणा थारू संस्कृतिलाई जगेर्ना गर्नको लागि सबैको साथ सहयोग चाहिँ सपोर्ट चाहिँ चाहेको छ। तिनै सरकारको, स्थानीय सरकार र हाम्रो प्रदेश सरकार र केन्द्र सरकारको अब सहयोगको आवश्यकता चाहिँ छ।
राणा समुदायले एक विशेष प्रकारको पहिरन लगाएर खेल्ने गर्दछन्, जसमा महिला तथा युवतीहरूले एक प्रकारको लहङ्गा चोली, घाँघरा र विभिन्न प्रकारका चाँदीका गरगहना लगाउँछन् भने पुरुषले धोती र कुर्ता लगाएर देवी देवताको गाथा गाउँदै होली खेल्ने गर्दछन्। राणा समुदायमा महिला र पुरुष मिलेर संयुक्त रूपमा फागुन महिनाको पूर्णिमादेखि औँसीसम्म 15 दिनको रातिको समयमा खेल्ने गर्दछन्। राणा समुदायले पूर्णिमामा खेलिने होललाई जिउँदो होली भनेर खेलिन्छ भने औँसीको दिन होलिका देवीको पुत्ला दहन गरे पश्चात 5 दिनसम्म दिउँसो खेलिने होलीलाई मरेको हाली भनेर खेल्ने चलन छ।
खास गरेर पूर्णिमाभन्दा अगाडि होली राख्ने चलन हुन्छ। गाउँ गाउँ घर घरबाट त्यो एउटा कन्डा भन्ने हुन्छ, त्यो चिज उठाएर ल्याउँछन्, त्यो होली एक ठाउँमा चाहिने राख्छन्। अनि पूर्णिमाको दिन जलाएर दोस्रो दिनदेखि चाहिने होली मरी होली भन्ने हुन्छ। त्यो पूर्णिमाभन्दा अगाडि जिउँदो होली हुन्छ।
राणा समुदायमा होली खेल्दा लगाइने पहिरन बनाउन समय बढी लाग्ने र बजारमा पनि सामग्री नपाइने र पाइए पनि महँगो हुने हुँदा पछिल्लो पुस्ताका युवाहरू सक्रिय हुन छाडेका छन्। यता परम्परागत पर्वहरू जगेर्ना गर्न समुदाय स्तरमा परम्परागत पहिचान जोगाउने खालका कार्यक्रम र तालिम सञ्चालनका लागि पहल गर्ने स्थानीय जनप्रतिनिधिले बताएका छन्।
कला संस्कृति जगेर्नाका लागि भिनपाले बजेटको व्यवस्था गरेको छ, अहिले पनि व्यवस्था गरेको छ। भोलिका दिनमा पनि थप आवश्यक बजेटका लागि हामीले वडा कार्यालयबाट पनि त्यो बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
घर समाजमा खुसियालीको रूपमा मनाउने राणा समुदायको होली जिउँदो र मरेको गरी दुई किसिमले मनाउने परम्परा रहेको छ। थारू समुदायको सबैभन्दा ठुलो र महत्त्वपूर्ण तिहारको रूपमा मनाइने होली पर्वलाई परम्परागत शैलीमै मनाउनका लागि पर्वमा लगाइने पहिरन वेशभूषा जगेर्ना गर्न भीमदत्त नगरले हरेक वर्ष संस्कृति जगेर्ना शीर्षकमा बजेट छुट्याउने गरेको छ।
थारू समुदायको जुन यो होली छ अहिले हैन, यो होली चाहिँ एकदम अत्यन्त ठुलो तिहारको रूपमा मानिने भएको हुनाले यो आदिवासी मतलब यो जनजातिका रूपमा मतलब चिनिने एउटा पर्व भएको हुनाले भीमदत्त नगरपालिकाले यस्ता कार्यक्रमहरू, यस्ता सांस्कृतिक मतलब कार्यक्रमहरूलाई संरक्षण गर्नका लागि नगर कार्यपालिकाबाट पनि केही बजेटको व्यवस्थापन गरी यस्ता कार्यक्रमहरूको वेशभूषादेखि लिएर यस्ता मतलब कार्यक्रमहरूको संरक्षण गर्नुपर्छ।
सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा मात्रै रहेका राणा समुदायको आआफ्नै मौलिक संस्कृति, परम्परा र वेशभूषा छ। यिनीहरूको अस्तित्वको जगेर्ना गर्नु सरकारको समेत दायित्व हो। त्यसैले पनि आफ्नो लोककला, संस्कृति र परम्पराको संरक्षण गर्न भावी पुस्तामा हस्तान्तरण गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकाका वादी समुदायलाई शौचालय, आवास, मर्मत र शुद्ध खानेपानीको व्यवस्था हुने भएको छ। वर्षौंदेखि समुदाय सदरमुकाम नजिकै रहेका वादी समुदायका परिवारहरू शौचालय तथा शुद्ध पिउने पानीबाट वञ्चित हुँदै आएका थिए। भीमदत्त नगरपालिकाले आधारभूत सुविधाको व्यवस्था गर्ने भएपछि स्थानीय खुसी भएका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा रहेका वादी समुदायका परिवारलाई भीमदत्त नगरपालिकाको पहलमा शौचालय तथा शुद्ध पिउने पानीका साथै आवास मर्मत सम्भार गरिने भएको छ। नगरपालिकाको वडा नम्बर 15 र 18 मा रहेका 36 घर परिवारलाई शौचालय, आवास मर्मत र शुद्ध खानेपानीको व्यवस्था गरिने भएको हो। 4 घरधुरीले एक शौचालय प्रयोग गर्ने गरी 3वटा शौचालय निर्माण गरिने, 6वटा घर मर्मत र 6वटा शुद्ध खानेपानीको धारा जडान गरिने भएको छ। भीमदत्त नगरपालिकाका उपप्रमुख नीलम लेखक जोशीले समुदायलाई अगाडि बढाउनका लागि पालिकाले विगतका दिनमा पनि विभिन्न स्वरोजगारमूलक तालिम प्रदान गरेको र अहिले 10 लाख रुपैयाँ व्यवस्था गरी उनीहरूले भोग्दै आएको समस्या समाधान गर्न योजना अगाडि बढाएको बताइन्।
4 घर, 1 शौचालय र त्यसै गरेर हामीले आवास मर्मत, शुद्ध खानेपानी यी यावत उहाँहरूको समस्यालाई समाधान गर्न हामी पुगेका छौँ। त्यसै गरेर आगामी बजेटमा पनि यो समुदायलाई पिछडिरहेको यो वर्गलाई कसरी अगाडि बढाउने, यति मात्र नभएर उहाँहरूलाई आत्मनिर्भर बनाउन उजागर गर्नको निमित्त पनि भोलिका दिनमा विभिन्न किसिमका आयोजन गर्नको निमित्त पनि सिलाइ कटाई लगायतका सम्पूर्ण कार्यक्रमहरू हामी पालिकाबाट उहाँहरूको लागि अगाडि बढाउनेछौँ।
कञ्चनपुरमा रहेका वादी समुदायको आर्थिक अवस्था कमजोर रहेको भन्दै नगरपालिकाले लक्षित वर्गका जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नगरपालिकासँगै विभिन्न संघ संस्थाले समेत प्रभावकारिता देखिने गरी योजनाहरू ल्याउनु पर्ने स्थानीयले माग गरेका छन्। समुदायको पहुँच र स्थानीय सरकारले दिने योजना जोड्नका लागि र उनीहरूको समस्यालाई मध्यनजर गर्दै यस्ता खाले योजना लागू गरिनुपर्ने र आउँदा दिनमा पनि वादी समुदायको उन्नतिको लागि पालिकाले साथ र समन्वय गर्ने भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमले बताए।
र खास गरिकन अब यी योजनाहरू हामीले पटक पटक पाउँदैनौँ र योजनाहरू परिसके पश्चात यसको प्रभावकारी कार्यान्वयन गुणस्तर कायम गरिकन योजना कार्यक्रम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
खानेपानी र शौचालय नहुँदा बस्तीमा विभिन्न खाले रोगहरूको संक्रमण समेत बढ्दै गएकोले त्यसलाई न्यूनीकरण गर्न स्थानीय वडा कार्यालयले समेत पहल थाल्नुपर्ने आवश्यकता रहेको छ। त्यसका लागि वडाले साथ दिएको भीमदत्त नगरपालिका 15ले प्राथमिकताको आधारमा वादी समुदायलाई साथ र सहयोग गर्ने प्रतिबद्धता गरेको छ।
मैले जहिले पनि यो वादी समुदाय र विपन्न परिवारलाई प्राथमिकताको क्रममा राखेको छु। आउने दिनमा पनि वडाबाट हुने जुनसुकै कार्यक्रममा पनि यहाँहरूलाई फाइदा हुने किसिमको कार्यक्रम म ल्याउनेछु र विगतमा पनि हामीले जहाँ पनि मैले यहाँ वडामा कुनै कार्यक्रमहरू दिँदाखेरि यी विपन्न परिवारलाई मात्रै सीमित गरेर उहाँलाई उचाल्ने हिसाबले कार्यक्रम राखेको छु।
यस्तै वादी समुदायका अगुवा सीबी राज राणावादीले पालिकाले दिएको योजनाले वादी समुदायलाई निकै सहज भएको बताए। शुद्ध खानेपानी खान नपाएर धेरैजना बिरामी हुने, शौचालयको प्रयोग गर्न नपाएर फोहोर हुने, स्वास्थ्यलाई असर हुने भएकोले पालिकाले दिएको योजना प्रभावकारी हुने वादी समुदायका व्यक्तिको भनाइ छ।
यिनीहरूले चाहिँ एक त यो नल्कामा चाहिँ यत्रा यत्रा लम्बा लम्बा किरा आउँछन्, त्योदेखि र यिनको स्वास्थ्यमा पानी आउने बित्तिकै सुधार हुनेछ भने टोयलेटमा पनि अब जो बच्चाहरू फोहोर गरेर अबको गर्मीको मौसममा फोहोर गरेर जो रोग लाग्नेबाट पनि उनीहरू सहज हुनेछन्, बाँच्नेछन्। 15मा पनि त्यही हो भने 18मा पनि त्यही हो।
कञ्चनपुरमा रहेका वादी समुदायको आर्थिक अवस्था कमजोर रहेका बेला नगरपालिकाले लक्षित वर्गमा लागू हुने गरी ल्याएको विभिन्न योजनाले समुदायको आर्थिक स्तर वृद्धि गर्न समेत सहयोग पुग्ने भएकोले भीमदत्त नगरपालिका जस्तै अन्य पालिकाले समेत हातेमालो गर्ने जरुरी देखिन्छ। जाजरकोट भूकम्पपछि नेपाल रेडक्रस सोसाइटी रुकुम पश्चिमले जिल्लाका दुईवटा पालिकामा 4 करोड बढी रकम सहयोग गरेको छ। स्थानीय सरकारबाट लाभग्राही कायम भएका प्रभावितलाई बहुउद्देश्यीय नगद रकमसहित अस्थायी आवास निर्माणमा 4 करोड बढी रकम सहयोग गरेको हो।
रुकुम पश्चिमका भूकम्प प्रभावित सानीभेरी र त्रिवेणी गाउँपालिकाका 250 लाभग्राहीले रेडक्रसको अनुदान रकमबाट अस्थायी आवास निर्माण गरेका छन्। कर्णाली भूकम्प प्रतिकार्य कार्यक्रम मार्फत जिल्लाका दुई पालिका सानीभेरी 4 तथा त्रिवेणी 9 र 10 का लाभग्राहीले अस्थायी आवास निर्माण गरेका हुन्। प्रति परिवार 87,000का दरले प्रदान गरिएको अनुदान रकमबाट अस्थायी आवास सहित शौचालय र खानेपानी ट्याङ्की निर्माण गरिएको छ। यसका लागि रेडक्रसले प्रभावित लाभग्राहीलाई समयमै पहिलो र दोस्रो किस्ताको अनुदान रकम भुक्तानी गरेको हो, जसबाट निर्माण भएका अस्थायी आवासमा ढुक्कका साथ बास बस्न पाएकोमा प्रभावित परिवार खुसी भएका छन्।
यसमा हामी धेरै खुसी छौँ। अहिले हामी यो अस्थायी आवासमा निर्धक्कसँगले बस्न पाएका छौँ।
हामीलाई चाहिने रासन पानी पनि हामीले त्यही पैसाबाट हामीले किनेर खायौँ र हामीलाई यो आवास, यो घर बनाइदिएर हजुर नेपाल रेडक्रस सोसाइटीले घर दिएकोमा हामी धेरै नै खुसी छौँ। हामी यो घर बनाएर हामी ढुक्कका साथ बस्न पाएका छौँ।
रेडक्रसले भूकम्प प्रभावित दुईवटै पालिकाका 1442 घर परिवारलाई 15,000का दरले बहुउद्देशीय नगद रकम समेत प्रदान गरेको छ। रेडक्रसका कार्यक्रम संयोजक सरोज थापाका अनुसार अस्थायी आवास र बहुउद्देशीय रकम गरेर 4,33,60,000 रकम खर्च भएको छ। भूकम्पपछि प्रभावित क्षेत्रमा अस्थायी आवास सहितका संरचना निर्माण भइसकेकोले सबै लाभग्राहीको खातामा रकम पठाइएको रेडक्रस शाखाले जनाएको छ।
27,000 चाहिँ हामीले सबै बेनिफिसियरीको खातामा गइसकेको हामीले पठाइसकेका छौँ। यसै गरी भूकम्प प्रभावितहरूको कर्जो टार्नका निम्ति बहुउद्देश्य नगद स्वरूप जुन कार्यक्रम सञ्चालन भएको थियो, जस अन्तर्गत दुईटै पालिकामा चाहिँ हामीले 1442 भूकम्प प्रभावितहरूको खातामा चाहिँ 15,000को दरले हामीले सो रकमहरू चाहिँ सबै बेनिफिसियरीको खातामा पठाइसकेका छौँ।
रेडक्रसले सानीभेरीमा 150 र त्रिवेणीमा 100 प्रभावित घर परिवारका अस्थायी टहरा निर्माणमा 2,17,50,000 रकम खर्च गरेको छ। त्यस्तै 1442 प्रभावित परिवारका लागि 2,16,30,000 बहुउद्देशीय नगदतर्फको रकम वितरण गरेको छ। उक्त रकम ज्येष्ठ नागरिक, दीर्घरोगी, एकल महिला, सुत्केरी, गर्भवती र अपाङ्गता भएका घर परिवार छनौट गरी लाभग्राहीलाई पठाएको हो। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
पोखराको हेम्जामा राष्ट्रिय हेम्जा आलु महोत्सव हुने भएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ 12औं संस्करणको आलु महोत्सव हुने भएको हो। हेम्जामा उत्पादन भएका आलु र ताजा तरकारीको वृहत प्रदर्शनीसँगै प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव गर्न लागेको आयोजकले जनाएको छ। विष्णु पादुका क्लब हेम्जाको आयोजनामा चैत 25 देखि वैशाख 5 गतेसम्म सञ्चालन हुने महोत्सवमा स्थानीय स्तरमा उत्पादन भएको कृषि उत्पादनको प्रवर्धन तथा कृषि पर्यटनको प्रचार प्रसार गर्न महोत्सव आयोजना गरेको विष्णु पादुका क्लबले जनाएको छ। महोत्सवमा आलुको विशाल पहाड समेत बनाउने आयोजकले जनाएको छ। महोत्सवमा करिब 80 टन आलुको कारोबार हुने आयोजकको अपेक्षा छ। प्रति केजी 38 देखि 40 रुपैयाँमा आलु बेच्ने तयारी रहेको आयोजक समितिका महासचिव बसन्त कुमार श्रेष्ठले बताए। महोत्सव किसानको चाड भएको भन्दै श्रेष्ठले कृषि पर्यटन तथा व्यापार मेलाका रूपमा विकास गर्न खोजिएको बताए।
विस्तृत रूपमा हाम्रो अग्रजहरूले सिकाएको महोत्सवको नामलाई हामीले बिस्तारै त्यसलाई व्यापारीकरण, मनोरञ्जनात्मक प्लस त्यसलाई नछोडिकन हामीले यसलाई अलिकति बृहत रूपमा अगाडि बढाइरहेको हो।
पोखरा महानगरपालिकाको कृषि महाशाखाले महोत्सवमा कृषिका गतिविधिलाई प्राथमिकता दिन सुझाव दिँदै आलु महोत्सव किसानको महोत्सव भएको बताएको छ।
आलुको बिउ उत्पादन 35 टन जति यहीँ उत्पादन गर्छौँ। यहाँको बिउहरू यहीँको कृषकहरूलाई दिएका छौँ। जुन उन्नत बिउ अझै पनि के छ भने अब यो आलुको महोत्सव सँगसँगै उन्नत बिउ प्रयोग गर्ने मात्रै भयो भने हाम्रो 15 देखि 20% उत्पादन वृद्धि हुन्छ क्या।
महोत्सवमा ताजा तरकारी, आलुका विभिन्न परिकार र विभिन्न कृषि उपज, बेउबिजन तथा कृषि यन्त्रको प्रदर्शनी गरिनेछ। हेम्जाको मुख्य कृषि उत्पादन आलु, काउली, गोलभेडा, च्याउ, धान, बन्दा रहेको छ।
पर्सा प्रहरीले अनलाइन मार्फत ठगी गर्ने अन्तर्राष्ट्रिय गिरोहलाई पक्राउ गरेको छ। प्रहरीले शनिबार बेलुका अनलाइन मार्फत ठगी गर्ने चिनिया नागरिकलाई वीरगञ्जबाट पक्राउ गरेको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 लक्ष्मणवा स्थित नन्दु राउत कुर्मीको घरमा छापामारी अवैध तरिकाले कल बाइपास गरेर नेटवर्किङ धन्दा चलाउने दुईजना चिनिया नागरिकलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूसँग आवश्यक अनुसन्धान भइरहेकोले नाम गोप्य राखिएको पर्सा प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबाट 70-80 थान डेस्कटप मोनिटर, करिब 25 थान मोबाइल, ल्यापटप सहितका सामान बरामद गरिएको प्रहरीले जनाएको छ। पर्सा प्रहरीको विशेष सूचना सङ्कलन टोलीले केही साता अगाडि चिनिया नागरिक वीरगञ्जमा आवत जावत गरिरहेको थाहा पाएपछि प्रहरीले निगरानी बढाएको थियो। सोही क्रममा प्रहरीले शनिबार बेलुका उनीहरू बस्ने घरमा छापा मारी कार्यालयबाट दुई चाइनिज नागरिकसहित सामान बरामद गरेको हो। वीरगञ्जमा पहिलो पटक अन्तर्राष्ट्रिय ठगी धन्दा चलाइरहेको अन्तर्राष्ट्रिय गिरोहलाई पक्राउ गर्न सफलता मिलेको प्रहरीको भनाइ छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा चिनिया नागरिकले वीरगञ्जमा पुरै घर भाडामा लिएर ठगी धन्दा चलाइरहेका थिए। उनीहरूले 2 महिनादेखि घर भाडामा लिएर अनलाइन ठगी धन्दा चलाइरहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्री लामिछानेको सहकारी काण्डमा काँग्रेस लचक बन्दै प्रतिनिधि सभा बैठकमा विरोधको नाममा औपचारिकता मात्रै, गृहमन्त्रीलाई राजीनामा दिन सुझाव।
संवैधानिक परिषदको बैठकद्वारा महालेखा परीक्षकमा तोयम राया सिफारिस, रायालाई 6 वर्षका लागि सिफारिस गरिएको जानकारी।
सुदूरपश्चिमका तराई जिल्लाका राणा समुदायले धुमधामसँग परम्परागत होली पर्व मनाउँदै पूर्णिमादेखि औँसीसम्म घर घरमा नाचगान सहित होलीका गीत गाउने चलन।
वर्षौंदेखि आधारभूत सुविधाबाट वञ्चित कञ्चनपुरका वादी समुदायलाई शौचालय र खानेपानीको प्रबन्ध, घरमै धारा आउने भएपछि स्थानीय प्रफुल्ल।
र नेपालले त्रिकोणात्मक T20 series अन्तर्गत आज भारतको स्टेट टोली गुजरातसँग खेल्दै विजयी सुरुवात गर्ने नेपालको लक्ष्य।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
नमस्कार।